साथीहरू नमस्कार। भनेको के हो को नयाँ श्रृंखलामा यहाँहरूलाई स्वागत छ। आज हामी भनेको के हो को नयाँ श्रृंखलामा दिगो विकास भनेको के हो भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। हरेक प्रतियोगितात्मक परीक्षामा दिगो विकास भन्ने विषय समेटिएर आएको हुन्छ। उसो त सन् 2030 मा दिगो विकासका लक्ष्यहरू हासिल गर्ने भनेर हामी संसारभरिका मान्छेहरू प्रयत्नशील भएका छौँ। सो सन्दर्भमा दिगो विकास भनेको के हो भन्ने विषयलाई आज हामी बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला दिगो विकास भनेको के हो भन्ने एउटा यसको परिभाषाबाट हेरौँ, त्यसपछि यसको व्याख्या गरौँला। परिभाषालाई हेर्दाखेरि के देखिन्छ भने दिगो विकास भनेको एउटा मान्यता हो, त्यो कस्तो मान्यता हो त भन्दा जब हामी विकास निर्माणका काम गर्छौँ, त्यो विकास निर्माणका काम गर्दा हामी प्राकृतिक स्रोत साधनमाथि निर्भर हुन्छौँ अथवा प्राकृतिक स्रोत साधनको के गरेका हुन्छौँ, उपयोग गरेका हुन्छौँ। यदि प्राकृतिक स्रोत साधनको उपयोग गर्ने बेलामा हामीले विवेक गुमायौँ र ती प्राकृतिक नाशवान प्राकृतिक स्रोत साधनहरूको अहिले नै उपयोग गऱ्यौँ भने हाम्रो पुस्तालाई त, हाम्रो पुस्ताको त आवश्यकता र आकाङ्क्षा पुरा होला, तर हामीभन्दा पछाडि आउने पुस्ता, हाम्रो छोरी पुस्ता, हाम्रो नातिनी पुस्तालाई यो कुरा, यो पृथ्वीमा भएको स्रोत साधनको उपयोग गर्न पाउँछ कि पाउँदैन? आउने पुस्ताको लागि यो पृथ्वी, साझा पृथ्वी आउने पुस्ताको लागि हामीले जोगाउन सक्छौँ कि सक्दैनौँ भन्ने विषयलाई ध्यानमा राखेर विकास निर्माणका कामहरू सञ्चालन गर्नुपर्छ भन्ने मान्यता नै के हो, दिगो विकास हो। त्यसैले के भन्छ दिगो विकासले भन्दा विकासका क्रियाकलापहरू सञ्चालन गर्दा भावी पुस्ताको आवश्यकतासँग सम्झौता नगरेका, कम्तीमा पनि भावी पुस्ताको आवश्यकता पुरा हुने तरिकाले हामीले के गर्नुपर्छ, विकास निर्माणका काम गर्नुपर्छ। वर्तमान पुस्ताको आवश्यकता र आकाङ्क्षा परिपूर्ति गर्न भावी पुस्ताको आवश्यकतासँग सम्झौता नगरिकन हाम्रो आवश्यकता र आकाङ्क्षा परिपूर्ति गर्ने विधि अवलम्बन गर्नुपर्छ भन्ने मान्यता नै के हो, दिगो विकास हो। विकासका क्रियाकलाप सञ्चालन गर्दा भावी पुस्ताको आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पुस्ताको आवश्यकता र आकाङ्क्षा परिपूर्ति गर्ने विधिको अवलम्बन गर्नु नै विकास हो। दिगो विकास एउटा मान्यता हो। कस्तो मान्यता हो त भन्दा प्राकृतिक स्रोत साधनको विवेकशील प्रयोग गर्नुपर्छ। यो धरती, यो पृथ्वी हाम्रो लागि मात्रै होइन, हाम्रो भावी पुस्ता, हाम्रो छोरी पुस्ता, नातिनी पुस्ता अथवा त्यसभन्दा पछाडिका पुस्ताहरूले पनि यो धरतीको उपयोग गर्न पाउनुपर्छ। प्राकृतिक स्रोत साधनमा उनीहरूको पनि हक छ भन्ने मान्यता राखेर प्राकृतिक स्रोतको हामीले विवेकशील प्रयोग गर्नुपर्छ भन्ने मान्यता नै के हो त, दिगो विकास। अब दिगो विकासका यी मान्यताहरू तीनवटा मान्यतासँग जोडिएर आएको छ। जस्तो हरेक आर्थिक क्रियाकलापको अन्तिम आधार भनेको वातावरण। पृथ्वीमा हामीले जतिसुकै विकास निर्माणका कामहरू गऱ्यौँ भने पनि हामीले कहीँ पृथ्वीभन्दा बाहिरबाट केही पनि लिएका हुँदैनौँ। चाहे हामीले जेट बनाऊ, चाहे हामीले रकेट बनाऊ या ठुल्ठुलो जेसुकै हामीले चिज निर्माण गरे पनि हामीले यही प्रकृतिमा पाएका चिजहरू, प्राकृतिक स्रोतहरूको रिफाइन गर्ने मात्रै हो। त्यसै गरी प्राकृतिक साधनको आधार स्रोत निश्चित र सीमित हुन्छ। र त्यस्तो वातावरणबाट जुन हामीले आर्थिक क्रियाकलाप सञ्चालन गर्नुको निमित्त स्रोत साधनहरू पुरा उपलब्ध पाएका हुन्छौँ, प्राकृतिक स्रोत साधनहरूको प्राप्ति गरेका हुन्छौँ, त्यो प्राकृतिक स्रोत साधनको आधार र त्यसको स्रोत के छ, सीमित छ। त्यसैले सीमित प्राकृतिक स्रोत साधनको अविवेकशील अथवा अविवेकशील प्रयोग गऱ्यौँ भने भविष्यको आवश्यकतामा के हुन्छ त, प्रतिकूल प्रभाव पर्छ। त्यसैले गर्दा हामीले प्राकृतिक स्रोत साधनहरूको उपयोग गर्दाखेरि विवेकशील तरिकाले के गर्नुपर्छ, उपयोग गर्नुपर्छ। विवेकशील तरिका भनेको के हो त भन्दाखेरि हाम्रो मात्रै लाभ हेरेर भएन, आउने पुस्ता, भावी हाम्रो छोरी नातिनी पुस्तालाई पनि पुग्ने गरी उनीहरूले पनि यो धरतीको, यो प्राकृतिक स्रोतको उपयोग गर्न पाउने उनीहरूको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने मान्यता नै केले लिएको हुन्छ त, दिगो विकासले बोकेको हुन्छ। अब दिगो विकासलाई हेर्दाखेरि के भन्छ दिगो विकासले भन्दा दिगो विकास भनेको विकासका लाभ र गतिलाई वर्तमानका अतिरिक्त भविष्यसम्म सुनिश्चित दिने अवधारणा दिगो विकास हो। भनेको मतलब लाभ र गति, विकासको गतिलाई विकासका लाभले यो पुस्ताले मात्र नभएर आउने पुस्ताले भविष्यमा पनि यसै गरी नै यिनै अवसरहरू, यही उपयोगको अधिकार भविष्यको पुस्ताले पनि प्राप्त गर्छ भन्ने सुनिश्चितता गर्ने कार्य नै के हो त, दिगो विकास हो। जसरी हामी मानव अधिकारको बडापत्र भनेर भन्छौँ नि, मानव अधिकारको बडापत्रले के भन्छ भन्दा यो पुस्ताका मानवहरूको मानव भएर जन्मिसकेपछि उसले प्राप्त गर्ने नैसर्गिक अधिकारहरूको सूचीलाई जुन मानव अधिकारको बडापत्र भनेर सम्झिन्छौँ, त्यसै गरी यो दिगो विकास भनेको चाहिँ भावी पुस्ताको, हाम्रो छोरी छोरा पुस्ता अथवा नाति नातिनी पुस्ताहरूको जुन जन्मेर यो धरतीमा नजन्मिसकेका मान्छेहरू जो छन् उनीहरूले प्राकृतिक स्रोतको उपयोग गर्न पाउने र हामीले जत्तिकै अवसरहरू प्राप्त गर्न सक्ने अधिकारको रूपमा केलाई लिएको छ, दिगो विकासलाई लिएको छ। त्यो भएर दिगो विकासलाई के भनिन्छ भने यो मानव अधिकारको बडापत्र जस्तै भावी पुस्ताको अधिकारको बडापत्र चाहिँ के हो, दिगो विकास। दिगो विकासले केवल यो पुस्तालाई मात्रै नहेरिकन पर आउने पुस्ताले जन्मिसकेका यो धरतीमा भएका मान्छेको मात्रै कुरा नगरिकन यो धरतीमा नभएका पछाडि जन्मिने प्राणी, जीवजन्तु र मानवले पनि यो धरतीको त्यत्तिकै तरिकाले उपयोग गर्न पाउनुपर्छ। त्यो अधिकार उनीहरूमा पनि हुन्छ, त्यो अधिकारको हनन गर्ने हामीलाई अधिकार छैन भन्ने मान्यताका साथ आएको एउटा अवधारणा हो। त्यसले गर्दा दिगो विकासलाई के पनि भनिन्छ त भन्दा भावी पुस्ताको अधिकारको बडापत्र पनि भनिन्छ। यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो, भावी पुस्ताको अधिकार। तर यो चाहिँ कस्तो छ भने फ्युचर पर्सपेक्टिभबाट हामीले विकासलाई हेर्नुपर्छ। विकास निर्माणका कामहरू गर्दा अथवा चाहिँ विकास निर्माणका क्रियाकलापहरू सञ्चालन गर्दा प्रकृतिको अनियन्त्रित रूपमा दोहन गर्नु हुँदैन। प्राकृतिक स्रोत साधनको उपयोग गर्ने बेलामा हामीले चाहिँ यसको विवेकशील उपयोग गर्नुपर्छ, उच्चतम प्रयोग गर्नु होइन। मतलब म्याक्सिमम युटिलाइजेसन भन्छौँ नि हामीले पहिला, म्याक्सिमम युटिलाइजेसन होइन कि ऱ्यासनल युटिलाइजेसन हुनु पर्यो। म्याक्सिमम भयो भने त के हुन्छ भन्दा यही पुस्ताले नै प्राकृतिक स्रोत साधनको दोहन गर्न सकिन्छ। त्यसले गर्दा पृथ्वीको होलनेस जोगाएर, यसको स्रोत साधनको होलनेसलाई जोगाएर हाम्रा आवश्यकता र आकाङ्क्षा पुरा गर्नुपर्छ र जे कुरा हामीले प्रकृतिबाट प्राप्त गरेका छौँ त्यो कुरा भावी पुस्तालाई पनि छोडिदिनुपर्छ, उनीहरूलाई पनि त्यो उपयोग गर्न पाउने अधिकार छ, त्यो अधिकार हामीले छिन्नु हुँदैन। हाम्रो विकास निर्माणको कामले हाम्रो आकाङ्क्षा, हाम्रो आवश्यकता परिपूर्ति गर्ने नाममा उनीहरूको अधिकार छिन्न पाउने हाम्रो अधिकार हामीसँग छैन भन्ने मान्यताका साथ नै के आएको हो त, दिगो विकास आएको हो। त्यसले गर्दा दिगो विकासलाई के भनिन्छ त भन्दा भावी पुस्ताको बडापत्र पनि भनिन्छ। दिगो विकासको अवधारणाले त मूलत स्रोत साधनको उपयोगको सन्दर्भमा अन्तर्पुस्ता समता कायम हुनुपर्ने मान्यता स्वीकार गर्छ। जस्ता हामी विकासको कुरा गर्ने बेलामा समन्यायिक वितरण, विकासका लाभहरूको समन्यायिक वितरणको कुरा गर्छौँ, सामाजिक न्यायको कुरा गर्छौँ, समताको कुरा गर्छौँ। यो दिगो विकासले कस्तो समताको कुरा गर्छ त भन्दा अन्तर्पुस्ता, अहिले जन्मेको यो धरतीमा भएको पुस्ता र धरतीमा नआइसकेको, नजन्मिसकेको, भोलि जन्मिँदै गरेको पुस्ता, यी दुइटै पुस्ताले चाहिँ अहिलेको पुस्ताले जस्तै त्यो पुस्ताले पनि समन्यायिक तरिकाले समानतापूर्वक उनीहरूले के गर्न पाउनुपर्छ, प्राकृतिक स्रोत साधनको उपयोग गर्न पाउनुपर्छ, विकासका लाभहरू लिन पाउनुपर्छ, उनीहरूको जीवन पनि हाम्रो जतिकै गुणात्मक हुनुपर्छ भन्ने जुन मान्यता छ त्यो मान्यतालाई यसले बोकेको छ। त्यसले गर्दा यसलाई के भनिन्छ दिगो विकासलाई भन्दा एउटा अन्तर्पुस्ता समता कायम हुनुपर्ने मान्यतालाई यसले अङ्गीकार गरेको छ भन्न सकिन्छ। अर्को चाहिँ यसले रमाइलो के भन्छ त भन्दाखेरि पृथ्वीमा उपलब्ध जति पनि स्रोत छन् त्यो स्रोत साधनहरूको ब्याजले वर्तमान पुस्ताको आवश्यकता र आकाङ्क्षा परिपूर्ति गर्छ, ब्याजले होइन। र पृथ्वीको सावा जुन होलनेस, मैले अघि पनि भनिरहेको छु नि, पृथ्वीको होलनेस जुन छ त्यो भावी पुस्ताको लागि जोगाइदिनुपर्छ भन्ने मान्यता नै भनेको प्राकृतिक स्रोत साधन हामीले पृथ्वीको जुन खर्च भएर जाने अथवा चाहिँ यसको नवीकरण गर्न सकिने चिजहरू जुन छन् तिनीहरूबाट हामीले हाम्रो आवश्यकता र आकाङ्क्षाहरू परिपूर्ति गर्दै पृथ्वीको चाहिँ होलनेस नबिगारिकन, प्राकृतिक स्रोतको होलनेसलाई नबिगारिकन, होइन, यसको सावालाई नबिगारिकन यसबाट प्राप्त हुने ब्याजले हाम्रा आवश्यकता र आकाङ्क्षाहरू परिपूर्ति गर्नुपर्छ भन्ने मान्यता नै के हो त, दिगो विकास हो। अब दिगो विकासलाई जनरली हेर्ने बेलामा अहिले तपाईँहरूले भने जस्तै सुरुवातमा यो चाहिँ वातावरण संरक्षणको मुद्दासँग जोडेर आयो अथवा अन्तर्पुस्ता समताको विश्वाससँग जोडेर आयो, भविष्यका पुस्ताहरूको चाहिँ अधिकारको विषयसँग जोडेर आयो पनि अहिले हामी केवल दिगो विकासलाई केवल वातावरणसँग मात्रै सीमित राख्दैनौँ। दिगो विकासले यसमा प्राकृतिक स्रोत साधनको सँगसँगै राजनैतिक अधिकारका कुराहरूमा, राजनैतिक सहभागितामा, विकास निर्माणका अन्य क्रियाकलापहरूमा नागरिकहरूको सहभागिता, समन्यायिक वितरण, समतामूलक समाज, समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व, समावेशी र समानुपातिक लोकतन्त्रको प्रतिबद्धता, सबै धर्म सबै संस्कृतिहरूको जगेर्ना, यी यावत विषयहरूलाई बोकेको हुन्छ, बोकेको भेटिन्छ। अब त्यसो भने यी मान्यताबाट तपाईँलाई के लाग्न सक्छ त भने त्यसो भने कस्तो विकासलाई दिगो विकास भन्ने, के खालको विकासलाई दिगो विकास भन्छौँ भन्दा अहिले विकास त्यस्तो विकास चाहिँ दिगो विकास हो जसले गरिबी बढाउँदैन। सबभन्दा इम्पोर्टेन्ट कुरा यो, अहिलेको मान्छेको पुस्ताको आवश्यकता र आकाङ्क्षा त परिपूर्ति हुनु पर्यो। त्यो विकास जसले के गर्दैन, गरिबी बढाउँदैन भने गरिबी घटाएर ल्याइहाल्छ र वातावरण बिगार्दैन। अघि पनि मैले भने पृथ्वीको होलनेसलाई यसले के गर्दैन, बिगार्दैन। प्राकृतिक साधनको उत्पादनशील क्षमता र गुणस्तरलाई के गर्दैन, यसले असर गर्दैन र जैविक प्रणालीलाई पनि यसले के गर्दैन, असर गर्दैन। भनेको पृथ्वीको होलनेस, स्रोतको होलनेसलाई यसले बिगार्दैन भन्ने विषयमा हामीले ध्यान पुर्याउनुपर्छ। त्यस्तो विकास चाहिँ दिगो विकास हो। त्यस्तै आउँदो पुस्ताको अवसरलाई सुरक्षित गर्दछ। अघि पनि मैले भने प्राकृतिक स्रोत साधनको उपयोग गर्ने बेलामा हामीले मात्रै होइन कि हामीभन्दा पछाडि आउने जुन पुस्ता छ त्यो पुस्ताले पनि दिगो विकासको कन्सेप्टले के भन्छ भने त्यो पुस्ताले पनि आफ्नो अवसरहरूलाई के गर्न सक्छ त, सुरक्षित गर्न सक्छ। त्यस्तो विकास चाहिँ के हो त, दिगो विकास हो। र अर्को विकासका लाभहरूको समन्यायिक उपयोगको अवसर सिर्जना गर्छ। विकासका लाभ जुन छन् अहिलेको पुस्ताले पनि कुनै एक जात, एक वर्ग, एक लिङ्ग, एक समुदायले नभइकन सबैले साझा रूपमा समन्यायिक तरिकाले विकासको लाभहरूको के गर्नुपर्छ, उपयोग गर्न सक्ने सिर्जना गरेको, उपयोग गर्न सक्ने वातावरण सिर्जना हुन्छ भने त्यसलाई हामी के भन्छौँ? दिगो विकास भन्छौँ। र विकासका हरेक चरणमा सरोकारवालाहरूको सार्थक सहभागिता सुनिश्चित छ भने, होइन, सुनिश्चित छ भने त्यसलाई हामी के भन्छौँ त? के गर्छ त्यदि त्यो सुनिश्चितता भएको छ भने त्यस्तो विकासलाई हामी के भन्छौँ? दिगो विकास भन्छौँ। दिगो विकासले त्यो एउटा गरिबी निवारण गर्छ, दिगो विकासले वातावरणको संरक्षण गर्छ, दिगो विकासले सामाजिक न्याय कायम गर्छ, विकासका लाभहरूमा समन्यायिक वितरणको उपयोगको अवसरहरूको सिर्जना गर्छ र विकासका हरेक चरणहरूमा सरोकारवालाहरूको सार्थक सहभागिता सुनिश्चित गर्छ। त्यसले गर्दा दिगो विकाससँग डेमोक्रेसी, डेमोक्रेटिक प्रोसेस, डेमोक्रेसीमा पिपुल्सको इङ्गेजमेन्ट इन डेमोक्रेटिक प्रोसेस अथवा गभर्नान्स प्रोसेस, पब्लिक सर्भिस डेलिभरीको प्रोसेसदेखि लिएर तपाईँको डेभलपमेन्टको प्रोसेसहरूमा, एभ्री प्रोसेसेसहरूमा पिपुलको इङ्गेजमेन्टलाई अहिले के गर्छ, अवलम्बन गरेको हुनुपर्छ। त्यस्तो विकासमा के हो त? दिगो विकास हो भन्ने कन्सेप्ट चाहिँ दिगो विकासले बोकेको देखिन्छ। अब यहाँ हामी our common future 1987 जुन चाहिँ युएनले, संयुक्त राष्ट्र सङ्घले बनाएको एउटा समिति, त्यो बेलाको नर्वेका प्रधानमन्त्री हार्लेम ब्रुटल्यान्डको संयोजकत्वमा जुन समिति बनेको थियो, त्यो समितिले दिएको प्रतिवेदन our common फ्युचरमा चाहिँ सस्टेनेबल डेभलपमेन्टलाई डिफाइन यसरी गरेको छ। यो अघि हामीले यहीँ माथि राखेको डिफाइनको त्यही डेफिनेसन यहाँ मैले दोहोऱ्याएँ। Sustainable development is development that meets the needs of the present without compromising the ability of future generation to meet their own needs. यसले के भन्छ त भन्दा भविष्यका पुस्ताको आवश्यकताहरूसँग सम्झौता नगरिकन वर्तमान पुस्ताको आवश्यकता परिपूर्ति गर्ने विकासको मोडल, विकासको शैली नै के हो त? दिगो विकास हो। त्यसले गर्दा दिगो विकास भनेको के हो, सारमा के रहेछ त भन्दा दिगो विकास भन्ने एउटा मान्यता छ। त्यो मान्यता के हो त भन्दा त्यो कस्तो मान्यता, दिगो विकास कस्तो मान्यता हो भन्दाखेरि अहिले पनि जति पनि विकासका लाभहरू हुन्छन्, विकासको प्रक्रिया, विकासका क्रियाकलापहरू हुन्छ, त्यसमा सबैको समान सहभागिता हुनुपर्छ, त्यसका लाभहरूको समन्यायिक वितरण हुनुपर्छ, एउटाले मात्रै त्यसको लाभहरू प्राप्त गर्नु हुँदैन। र त्यो समान लाभको जुन हामी कुरा गर्छौँ त्यो केवल एउटा पुस्ताले मात्रै नभएर अर्को पुस्ताले पनि प्राप्त गर्न पाउनुपर्छ। जसरी हामीले पृथ्वीको स्रोत साधनहरूको उपयोग गरेका छौँ र हाम्रो आवश्यकता र आकाङ्क्षा परिपूर्ति गरेका छौँ, त्यसै गरी आउने पुस्ताले पनि, यो पृथ्वीमा नजन्मिसकेको पुस्ताले पनि प्राकृतिक स्रोत र साधनहरूको उपयोग गर्न पाउने अधिकार उनीहरूसँग छ। त्यो अधिकार हामीले उनीहरूलाई जोगाएर राखिदिनुपर्छ। प्राकृतिक स्रोत साधनको उपयोग गर्दा विवेकशील तरिकाले हामीले स्रोत साधनको उपयोग गर्नुपर्छ भन्ने मान्यता नै के हो त? दिगो विकास हो। दिगो विकासको बारेमा यहाँहरूले बेसी कुरा जान्नुभएको होला भन्ने अपेक्षासहित आजको यो भिडियोबाट म बिदा हुन्छु। अर्को दिन अर्को नयाँ विषय लिएर फेरि उपस्थित हुनेछु। तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया शेयर, लाईक र कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभयो भने मलाई हौसला थप बढेर जान्छ। यहाँहरूको समय सुखद भएर बितोस्। अर्को बेला फेरि भेटौँला। नमस्कार।